देशका विभिन्न ठाउँमा बाढी पहिरो जाँदा 32 जना बेपत्ता, 300 भन्दा बढी परिवार विस्थापित। चीनद्वारा नेपाललाई नाकाबन्दी नगरेको चीन सरकारको दावी, भारतीय षड्यन्त्रमा लागेका केही व्यक्तिद्वारा कुप्रचार गरिएको चीनको आरोप। कोशीमा पानीको बहाव उच्च, ब्यारेजका 42 ढोका खोलियो, बिहारमा खतराको घन्टी बज्यो। एक सातादेखिको जम्मू काश्मीरको मुठभेडमा 9 सैनिक सहित 22 जना मारिए, सयौं जना बेपत्ता। उत्तराखण्डमा बाढी र पहिरोमा परी 3 नेपाली सहित 34 जनाको मृत्यु, दर्जनौं बेपत्ता। र चीनले थप 20 लाख डोज खोप उपलब्ध गराउँदै केही दिनभित्र नेपाल आइपुग्ने चीनद्वारा जानकारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। विभिन्न ठाउँमा गएको पहिरोमा पुरिएर 32 जना बेपत्ता भएका छन् भने 340 जनाको परिवार विस्थापित भएको छ। बझाङमा पहिरो जाँदा 23 जना बेपत्ता भएका छन्। थलारा गाउँपालिका 4 को दिखलामा हिजो बिहान पहिरो जाँदा 4 परिवारका 23 जना बेपत्ता भएका छन् भने 300 परिवार विस्थापित भएका छन्। हुम्लाको खुर्पुनाथ गाउँपालिका खर्पेलको पहिरोमा परी एकै परिवारका 6 जना बेपत्ता भएका छन्। त्यस्तै जुम्लामा बाढीले बगाएर 1 जना बेपत्ता भएका छन्। कैलालीमा कर्णाली नदीमा माछा मार्न गएका 3 जना बेपत्ता भएका छन्। जिल्लाको लम्कीचुहा नगरपालिका वडा नम्बर 3 का 61 वर्षीय खड्गबहादुर घरती मगर, 35 वर्षीय विक्रम घरती मगर र 36 वर्षीय खडक राणा मगर बेपत्ता भएका हुन्। उनीहरूको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। त्यस्तै माई खोलामा आएको बाढीले झापाको गौरीगञ्ज गाउँपालिकाको भाकुरमारी बस्ती डुबानमा परेको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार गौरीगञ्ज गाउँपालिका 2 मा रहेको सो बस्ती डुबानमा पर्दा 40 घर विस्थापित बनेका छन्। चीनले नेपाललाई नाकाबन्दी नगरेको स्पष्ट पारेको छ। चीन सरकारको आधिकारिक मुखपत्र ग्लोबल टाइम्समा उल्लेखित एक लेख अनुसार चिनिया अधिकारीहरूले यस्तो बताएका हुन्। भारतीय षड्यन्त्रमा लागेका केही व्यक्तिद्वारा यस्तो कुप्रचार भएकाले यसको पछाडि नलाग्न नेपालीहरूलाई चीनले आग्रह समेत गरेको छ। यस्तै चीनले नेपाललाई जस्तोसुकै सहयोग गर्न तयार रहेको पनि बताएको छ। साथै तिब्बतमा चीनको आन्तरिक समस्या उत्पन्न भएका कारण यो समस्या उत्पन्न भएको हो, अब छिट्टै हल हुने र नेपालमा सबै सामग्री उपलब्ध गराइने चीनले बताएको छ। भारतको केन्द्रशासित प्रदेश जम्मू काश्मीरमा गत सोमबारदेखि जारी सेना र आतंकवादी समूह बीचको मुठभेडमा भारतीय सेनाका 9 जवानसहित 22 जनाको मृत्यु भएको छ। सोमबार शरणकोटको एक गाउँबाट आतंकवादी समूह विरुद्ध भारतीय सेनाले अपरेसन सुरु गरेको थियो। अपरेसनको पहिलो दिनमै सेनाका एकजना जुनियर अफिसर सहित 5 जना मारिएका थिए। सेनाको अभियानको दोस्रो दिनपछि फेरि दोहोरो गोली हानाहान भयो र थप 2 जवान मारिएका थिए। अहिले पनि सेना र आतंकवादी समूह बीच पुँच र राजौरीको घना जंगलमा मुठभेड जारी रहेको छ। यसैबीच काश्मीरको कुलमागमा आइतबार 2 जना गैर काश्मीरी नागरिकको गोली हानेर हत्या भएको छ। मारिनेहरूमा उत्तर प्रदेशको सहारनपुरका सगिन अहमद र बिहारको बाँका क्षेत्रका अरिबन्द कुमार शाहलाई आतंकवादी समूहले गोली हानेर मारेको दावी गरिएको छ। त्यसअघि शनिबार पनि 2 जना मजदुरको गोली लागेर हत्या भएको थियो। सर्वसाधारण व्यक्तिको हत्यापछि काश्मीरका राजनीतिक दलहरूले आक्रोश व्यक्त गरेका छन्। सो हत्यापछि भारतीय सुरक्षा बलले थालेको अपरेसनको क्रममा भारतीय सेनाले 13 जना आतंकवादीलाई मारेको दावी गरेको छ। आतंकवादी समूह र सेनाबीच मुठभेड जारी रहेको बेला जम्मू काश्मीरमा देशविरोधी गतिविधिमा सामेल भएको भन्दै सरकारी कर्मचारीलाई बर्खास्त गर्ने अभियान पनि चलिरहेको छ। चीन सरकारले नेपाललाई थप 20 लाख डोज खोप अनुदान दिने घोषणा गरेको छ। परराष्ट्र मन्त्री नारायण खड्का र चिनिया विदेश मन्त्री वाङ यी बीच मंगलबार भएको टेलिफोन संवादमा चिनिया विदेश मन्त्री यीले थप 20 लाख डोज खोप अनुदान दिने घोषणा गरेका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार कुराकानीमा परराष्ट्र मन्त्री र चिनिया विदेश मन्त्री यी बीच द्विपक्षीय सम्बन्ध, व्यापार र विकासका समन्वय र सीमा व्यवस्थापनका विषयमा छलफल भएको थियो। उत्तराखण्डमा बाढी र पहिरोमा परी कम्तीमा 3 नेपाली सहित 34 जनाको मृत्यु भएको छ। भारतको मौसम विभागले उत्तराखण्डको 13 जिल्लामा आइतबारदेखि मंगलबारसम्म भारी वर्षा, चट्याङ, असिना पानी र हावाहुरी आउन सक्ने बताएको थियो। उत्तराखण्डमा विगत 2 दिनमा कम्तीमा 34 जनाको मृत्यु भएको छ। मुसलधारे वर्षाले राज्यका धेरै भागहरूमा बाढी र पहिरो गएको छ। बाढीबाट कुमाउँ क्षेत्र सबैभन्दा बढी प्रभावित भएको छ। नैनीतालको रामगढ क्षेत्रमा वर्षा सुरु भएको छ। केन्द्रीय सरकारले बाढी प्रभावित क्षेत्रमा फँसेका मानिसहरूलाई उद्धार गर्न एनडीआरएफ र वायुसेनाको टोलीलाई खटाएको छ। र केही दिन यताको अविरल वर्षाका कारण सप्तकोशी नदीमा पानीको बहाव बढेको छ। पहाडी क्षेत्रका साथै तराईमा पनि अत्यधिक वर्षा भइरहेकाले कोशीमा पानीको बहाव उच्च भएको हो।
बुधबार बिहान गरिएको मापन अनुसार कोशी ब्यारेज भएर करिब 2,61,000 क्युसेक पानीको बहाव रहेको ब्यारेज स्थित नियन्त्रण कक्षले जनाएको छ। पानीलाई निकास दिन ब्यारेजका 56 मध्ये 42वटा ढोका खोलिएका छन्। पानीको बहाव उच्च भएर जोखिम बढेपछि सतर्कता सूचक रातो बत्ती बालिएको छ। नदीको तटीय क्षेत्र र आसपासका बासिन्दालाई सतर्क रहन भनिएको छ। सुनसरी प्रशासनका अनुसार सम्भावित जोखिमलाई ध्यानमा राख्दै उच्च सतर्कता अपनाइएको छ। हवस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटका लागि हामी तपाईँको माझमा छौँ। ग्रेटर नेपाल टिभीले तयार पारेका न्युज अपडेटहरू हेर्दै गर्नुहोला। नमस्कार।